परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले प्रत्यक्ष अप्रत्यक्ष म र मेरो परिवारको लागि सदैव प्रार्थनामा सम्झिनु भएको छ। म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूले प्रार्थनामा सम्झिदिनु भएको निम्ति। म सधैँ भन्ने गर्छु, फेरि भन्न चाहन्छु, म तपाईँहरूको प्रार्थनाको ऋणी हुँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पछि हाम्रो तीनवटा कार्यक्रम छ। त्यो कारणले गर्दाखेरि मैले वचनलाई छोटकरीमा बोल्ने कोसिस गर्छु। तर मैले यो भन्दै गर्दा तपाईँहरूको बिचमा जहिले झुट बोले जस्तो हुन्छ, छोटो बोल्छु भने जहिले कहिले पनि झुट के अरे छोटो बोलिरहेको हुँदैन। माफ गर्नु होला, वचन छोटकरीमा बोले हुन्थ्यो जस्तो लाग्छ हामीलाई चाहिँ। तर वचन बिना हामी परिवर्तन चाहिँ हुँदैन। हामीलाई न वचन पढ्न मन लाग्छ, न वचन सुन्न मन लाग्छ, म आफैलाई पनि, तपाईँहरूलाई मात्र होइन। अनि हामी यहाँ घरमा गएर नि बाइबल पनि नपढ्ने, यहाँ सुन्न पनि सुन्नै नपरे हुन्थ्यो जस्तो हुने, अनि हामी बाइबल चाहिँ कहिले सिक्ने? त्यो कारणले गर्दाखेरि मैले तपाईँहरूको बिचमा छोटकरीमा बोल्ने कोसिस गर्नेछु। हामीसँग के अरे अघि नै आदरणीय डिकनले भनिसक्नु भएको छ, आज प्रभु भोज पनि छ, त्यसपछि बाल अर्पणको कार्यक्रम छ, त्यसपछि दुईजना हाम्रो के भन्छ जवान के अरे सङ्गतिको जवान अगुवाहरूको लागि प्रार्थनाको कार्यक्रम पनि छ। त्यो कारणले गर्दाखेरि हामी अलिकति छिटो छिटो जाने कोसिस गर्नेछौँ। मैले अस्ति मेरो वचन दिँदाखेरि तपाईँहरूलाई अहास्वरस राजा र एस्तर रानीको जीवनबाट र योसेफको जीवनबाट मैले तपाईँहरूको बिचमा केही सम्झाउने कोसिस गरेको थिएँ। तपाईँहरूले कति सम्झिरहनु भएको छ मलाई थाहा छैन। अनि अस्तिको हप्तामा चाहिँ हाम्रो मण्डलीका आदरणीय एल्डरले हाम्रो बिचमा चाहिँ दशांश र भेटी किन अनि दशांश कसरी दिनुपर्छ भन्ने कुरा उहाँले भन्नुभएको थियो। तपाईँलाई कतिको याद छ मलाई थाहा छैन। मैले अस्ति तपाईँहरूको बिचमा योसेफको कहानीबाट तपाईँहरूलाई हेरेको थिएँ। योसेफको कहानी यति धेरै राम्रो कहानी छ, त्यहाँ हजारौँवटा किताब लेख्न सकिन्छ, धैर्यताको लागि किताब लेख्न सकिन्छ, आर्थिकको लागि किताब लेख्न सकिन्छ, परमेश्वरमा भएको लागि किताब लेख्न सकिन्छ। अस्ति मैले तपाईँहरूको योसेफको कहानी तपाईँहरूलाई अलिकति सुनाएको थिएँ। अनि आज पनि म तपाईँहरूलाई योसेफको कहानीबाट एउटा तपाईँहरूको बिचमा योजनाको बारेमा हामी छोटकरीमा हेर्ने कोसिस गर्नेछौँ। खासमा मैले वचन दुईवटा हेरिरहेको थियो, मेरो भाग परेको थिएन, तर म कुन दुईवटा दिन्छु, एउटा दुईवटा वचन दिन्छु भनेर, एउटा योजनाको बारेमा र एउटा जोडीको बारेमा। जोडीहरू पनि धेरै नमिला जस्तो लाग्छ हामी आफै पनि, म आफै पनि। अनि जोडीको बारेमा यो दुईवटा वचन मैले बनाइराखेको थिएँ। अनि अघि बिहानसम्म म दुइटै तयारी थियो, कुन वचन दिउँ तपाईँहरूको बिचमा भनेर एकदम कन्फ्युज भइरहेको थिएँ क्या। अनि अस्ति भर्खर मात्र एल्डरले दशांश र भेटी दिनुभएको थियो, अनि त्यही सँगसँगै होस् भनेर चाहिँ मैले यो जोडीभन्दा योजनाको बारेमा बोल्दा अझै तपाईँहरूले अलिक बुझ्न सजिलो हुन्छ कि भनेर मैले थोरै तपाईँहरूको बिचमा योजनाको बारेमा बोल्ने कोसिस गर्नेछु। ध्यान दिएर सुनिदिनु होला। तपाईँलाई जसरी बस्नु मन लाग्छ बस्नुहोस्, अडेस लाएर बस्नु मन लाग्छ, ठुलो छ हाम्रो चर्च, पुरै खुट्टा तन्काएर बस्नु भए पनि ठिक छ, तर सुन्न सक्ने गरी चाहिँ बस्नु पर्यो। आमेन। योसेफको कहानी सरसर्ती भन्छु, अनि त्यसपछि हामी थोरै वचन दाबी गरेर आज सकाउँछौँ है त। तपाईँहरूले मलाई ध्यान दिएर सुन्नु होला, ध्यान दिएर सुन्नु भयो भने तपाईँहरूले फेरि बिग्रिन्छ। अस्ति मैले योसेफलाई के गरेको थियो? योसेफ कसको छोरा भनेर भन्नु त, योसेफ कसको छोरा? योसेफ कसको छोरा? दिदीलाई ताली बजाउनु त एकचोटि। हामी योसेफ कसको छोरा भनेर हामीलाई कन्फ्युज छ अहिलेसम्म। योसेफ कसको छोरा रे? याकुबको छोरा, होइन? योसेफलाई याकुबले बुढेसकालमा पाएको थियो, अनि उसको दाईहरूले उसलाई डाहा गरेको अस्ति हामीले कहानी सुनेको थियौँ। उसलाई दाईहरूले डाहा गरेको कारणले गर्दा योसेफलाई के गरिदियो भन्दाखेरि दाईहरूले मार्ने योजना बनाएको थियो, तर एकजना दाईले चाहिँ उसलाई मार्न चाहिँ नमारौँ भनेर उसलाई के गर्यो? बेचिदियो। कहाँ बेचिदियो भन्दाखेरि हाम्रो नेपाल भन्दा भने इन्डियनलाई बेचिदियो, भारतमा बेचिदियो। अनि उसलाई के भयो? योसेफलाई इन्डियामा लग्यो भने त्यतिखेरको मिश्र देश, अहिले भने मिश्र देश छैन, मिश्र देशमा उसलाई के गर्यो? लग्यो। अनि जो मान्छेले उसलाई किनेर लग्यो त्यसले पनि आफूसँग राखेन, उसले के गर्यो? मिश्र देशका राजा फारोको एउटा सैनिक अधिकृतलाई के गरिदियो? बेचिदियो उसलाई पनि। अनि ऊ के गर्यो? योसेफ के गर्न थाल्यो? त्यो सैनिक अधिकृतको घरमा बस्न थाल्यो। अनि यहाँ सुन्नु ध्यान दिनु होला, योसेफ परमेश्वरमा एकदम भय मान्ने, इमान्दार र परमेश्वरको जन थियो। अनि योसेफ त्यो घरमा पुगेको कारणले गर्दा बाइबलमा हेर्ने हो भने त्यो सैनिक अधिकृतको घरमा परमेश्वरले आशिष दिएको हामी पाउँछौँ। यहाँबाट के बुझ्नु पर्यो तपाईँ र मैले भन्दाखेरि, तपाईँ र म परमेश्वरमा भएका जनहरू हो भने तपाईँ र मेरो जीवनबाट कतिजनाले आशिष पाइरहेको छ आज हामीले एकचोटि विचार गर्नुपर्छ। प्रियहरू यहाँ सुन्नु, क्रिस्चियन धर्म आफ्नो लागि मात्र होइन, तपाईँको मुक्तिको लागि मात्र क्रिस्चियन धर्म होइन, क्रिस्चियन धर्म चाहिँ सारा संसारको लागि हो। अनि योसेफ जब त्यो सैनिक अधिकृतको घरमा पुग्यो, त्यो अधिकृतको घरमा चाहिँ परमेश्वरले योसेफका कारण आशिष दिएको हामी पाउँछौँ। अनि आज हामीले विचार गर्नुपर्छ, तपाईँ र मेरो जीवनबाट कतिजना मानिसहरूले, कति छरछिमेकीहरूले, कति आफन्तहरूले आशिष पाइरहेछ, हामीले विचार गर्नुपर्छ। कहानी यो होइन, योसेफ त्यहाँ बस्छ अनि योसेफ चाहिँ जवान थियो।
तपाईँ डिस्टर्ब त भएको छैन है तपाईँहरू? तपाईँ डिस्टर्ब भएको छैन है? योसेफ जवान थियो, खाइलाग्दो थियो, हेर्दा पनि राम्रो मान्छे थियो। अनि ऊ बस्ने त्यो सैनिक अधिकृतको बुढीले चाहिँ उसलाई देखेर उसको मनमा पाप जाग्छ अनि उसलाई लोभ लाग्छ, योसेफसँग म शारीरिक सम्बन्ध राख्न पाए हुन्थ्यो भनेर लोभ लाग्छ। अनि त्यो घरबेटीले चाहिँ योसेफलाई प्रस्ताव गर्छ उसलाई उसँग सुत्नका लागि। तर योसेफले त्यहाँनिर के भन्छ भन्दाखेरि, तपाईँको बुढाले मलाई विश्वास गर्नुहुन्छ, तपाईँको बुढाले तपाईँ बाहेक यो घरमा भएका सबै थोक मलाई सुम्पिनु भएको छ, त्यो कारणले म यो गर्न सक्दिनँ भन्छ। यहाँ सुन्नु है, विश्वास भन्ने चिज यस्तो हुन्छ। योसेफले आफ्नो मालिकको विश्वास तोड्न चाहेन। हामी संसारमा पनि कतिपटक मेरो जीवनबाट पनि मैले धेरैजना मानिसहरूको विश्वास तोडेको छु। एकचोटि विश्वास तोड्नुभयो भने नि तपाईँले त्यो विश्वास फेरि कमाउनका लागि धेरै टाइम लाग्छ, अथवा कतिपटक तपाईँले त्यो विश्वास कमाउँदै कमाउँदैन। अनि योसेफले आफ्नो मालिकको विश्वास तोड्दैन। उसले भन्छ, म मेरो मालिकको विश्वासलाई तोड्दिनँ, मेरो मालिकले तपाईँ बाहेक यो घरमा मलाई सबै सुम्पेको छ, म यो गर्दिनँ भन्छ। अनि तर पनि त्यो मालिकनेलाई अझै पनि रहर लाग्छ, मालिकनेलाई त्यो कुराले चित्त बुझ्दैन। अनि फेरि मालिकनेले एक दिन उसको त्यो योसेफको मालिक घर नभएको दिन, मालिक टाढा गएको दिन फेरि योसेफलाई समात्न आउँछ, उसको नोकर्नीले समात्न आउँछ। अनि अब यो भाषा मैले यहाँ चलाउँदै गर्दाखेरि म क्षमा माग्न चाहन्छु, काइन्ड अफ योसेफलाई बलात्कार गर्न आउँछ उसको मालिकनेले। अनि योसेफले के गर्छ भन्दाखेरि ऊ जब झ्याप्प समात्न आउँदाखेरि योसेफले चाहिँ भाग्छ। अनि भाग्ने क्रममा चाहिँ मालिकनेले योसेफको कपडा समात्छ अनि मालिकनेको हातमा योसेफको कपडा रहन्छ। अनि मालिक योसेफ त्यहाँबाट भागेर जान्छ। अब बेलुका जब मालिक आउँछ, मालिक आइसकेपछि मालिकनेले अझै उसलाई रोएर भन्छ, हेर्नु त तपाईँले राखेको नोकरले मलाई आज के गर्यो, उसले म माथि बलात्कार गर्न आयो, हेर्नु त नपत्यायो उसको कपडा यहाँ छ भनेर उसलाई देखाउँछ। यहाँ हेर्नु है, सधैँ दुष्ट शैतानले, माफ गर्नुहोला दिदीबहिनीहरू, सधैँ दुष्ट शैतानले परिवारमा समस्या ल्याउनलाई सजिलोसँग प्रयोग चाहिँ आमा दिदीबहिनीहरूलाई गरेको पाउँछौँ। चाहे हब्बाको कुरा गर्नुहोस्, अनि यहाँनिर पनि योसेफको जीवनमा तिनलाई चलाउँछ र त्यसले योसेफमाथि हुनै नसक्ने झुटो आरोप लगाउँछ र योसेफलाई जेलमा पठाउँछ। अब हेर्नु, योसेफको जीवन हेर्नु एकछिन। आफ्नो बाउले, हामीले अस्ति हेरेको थियो, याकुबले एकदम माया गरेर राखेको आफ्नो छोरोलाई दाईहरूको डाहाले गर्दा के भयो, अर्काको देशमा बेचिदियो। हामी इन्डियामा बेचिदियो भने के हुन्छ? भर्खरको जवान मान्छेलाई, मर्कुस जतिको उमेरका बच्चालाई इन्डियामा बेचिदियो भने के हुन्छ? त्यो पीडा छँदै थियो, बाउसँग छुटेको पीडा छँदै थियो, तर उसलाई के गर्छ, फेरि आरोप लाएर उसलाई के गरिदिन्छ, जेलमा पठाइदिन्छ। अनि जेलमा पठाइसकेपछि योसेफ त्यहाँ जेलमा रहन्छ। अनि ऊ जेलमा हुँदै गर्दाखेरि त्यो देशको राजा फारो राजाको दुईजना नोकरहरू पनि त्यो जेलमा हुन्छ। अनि त्यहाँनिर चाहिँ त्यो नोकरहरूसँग उसको भेट हुन्छ र ती नोकरहरूले एक दिन सपना देख्छ। सपना देख्छ दुवै नोकरलाई। म यो नोकरको सपना भन्दिनँ, तपाईँले हेर्न सक्नुहुन्छ उत्पत्तिको पुस्तकमा। नोकर दुईजनाले सपना देख्छ अनि त्यो सपनाको अर्थ चाहिँ योसेफले खोलाइदिन्छ र ठ्याक्क त्यो सपनासँग मिल्छ। र पछि फेरि त्यो नोकरहरू जेलबाट छुटिसकेपछि चाहिँ फारोले पनि सपना देख्छ। तपाईँले 41मा, के अरे उत्पत्तिको 41मा देख्न सक्नुहुन्छ। अनि त्यहाँनिर फारोको सपना हामी सबैलाई थाहा छ। फारोको सपना थाहा भएकोहरूलाई हात उठाउँदा म भन्छु भन्न चाहिँ तपाईँलाई सोध्दिनँ, नडराउनुहोस्। फारोको सपना उत्पत्तिको 41 देखि छ। त्यहाँनिर फारोले सपना देख्छ। यहाँ सुने, फारोले दुईटा सपना देख्छ। एउटा सपना के देख्छ भने एक दिन ऊ मरुभूमिमा त्यो नदीको खोलाको छेउमा बसिरहेको हुन्छ फारो सपनामा। अनि त्यो नदीबाट मोटो मोटो एकदमै हेर्दै पनि खाइलाग्दा हामीले देखिन्छ नि टिभीमा कहिले कहिले होइन, यत्रो दुध भएको गाईहरू, 7वटा गाईहरू देख्छ फारोले। अनि त्यो 7वटा गाई आइरहेको हुन्छ। अनि फेरि ऊ अर्कोपट्टिबाट पातलो दुब्लो मर्न लागेको 7वटा गाई निस्केर आउँछ। अनि त्यो 7वटा गाई फेरि आएर त्यो मोटो मोटो गाईलाई के गरिदिन्छ, झ्याम्मै खाइदिन्छ। अनि त्यसपछि फारो बिउजिन्छ अनि त्यो सपना हुन्छ। अनि फारोलाई त्यो सपनाले तनाव हुन्छ, यो सपना के हो त भनेर। अनि त्यसपछि फेरि अर्को रात पनि फारोले सपना देख्छ। फारोले अर्को रात के सपना देख्छ भने 7वटा एकदमै लहै लहै लगाइरहेको बाली देख्छ, भनेको फलिरहेको एउटा बोट देख्छ। अनि फेरि 7वटा त्यो हाँगा पनि नभएको एकदमै सुकिरहेको 7वटा रुख देख्छ र त्यो 7वटा रुखले चाहिँ त्यो फलिरहेको रुखलाई के गरिदिन्छ, निल्दिन्छ। अनि फारोको यो सपनाको अर्थ कसैले पनि भन्न सकिँदैन। यो सपनाको अर्थ के हो भनेर फारोले त्यहाँका ज्योतिषहरू बोलाउँछन्, त्यहाँका ठुल्ठुलो मानिसहरू बोलाउँछन्, उसका सपनाको अर्थ खोल्न लाउँछन्।
तर फारोले त्यो सपना चाहिँ कसैले पनि खोल्न सक्दैन। अनि एक दिन चाहिँ जो नोकर योसेफसँग जेलमा भेटेको थियो त्यो नोकरले झसक्कै सम्झिन्छ अनि उसले भन्छ, महाराज मैले गल्ती गरी पठाएँ, मलाई क्षमा दिनुहोस्। तपाईँले हामीलाई जेलमा पठाउँदाखेरि हामीले देखेका सपना खोल्ने एकजना मानिस छ जसको नाम चाहिँ योसेफ हो भनेर भन्छ, जो चाहिँ कनान देशका मानिस हुन्, जुन जेल भएर जेलमा बसिरहेछ भन्छ। फारोले लिएर आइज, त्यसलाई लिएर आऊ भन्छ। अनि योसेफले आएर योसेफलाई के भन्छ, लो मैले यस्तो सपना देखेँ योसेफ, मलाई यो सपनाको अर्थ खुलाइदिनु पर्यो भन्छ। ध्यान दिनुपर्ने कुरा यहाँ सुन्नु है त। अब ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि तपाईँ र म मेरो जीवनमा नि सपनाहरू आउन सक्छ, सपना दर्शनहरू आउन सक्छ। सपना दर्शनहरूको सही तरिकाले अर्थ खुलाउन सकेन भने त्यसले तपाईँ र मेरो जीवनमा फाइदा होइन बेफाइदा गर्छ। त्यसले तपाईँलाई मानसिक तनाव दिन्छ, तपाईँलाई अनेक थरीका डरहरू दिन्छ। त्यो कारणले यी हरेक कुरा जसरी योसेफलाई सपनाको अर्थ खोल्नका लागि योसेफलाई भन्यो, त्यसरी हामीलाई पनि ती सपनाहरूको अर्थ खोलाइदिने मान्छे पनि हामीलाई चाहिन्छ। अब यहाँनिर हेर्नुहोस्, अब तपाईँहरूले उत्पत्ति 41 पल्टाउन सक्नुहुन्छ, तपाईँहरू जसलाई पल्टाउन मन लाग्छ। उत्पत्ति 41 28 देखि हामी एकचोटि पढौँ, 28 देखि। ल उत्पत्ति 41 25 देखि सरर पढौँ अनि हामी धेरै लामो पढ्छौँ, त्यही भएर मैले धेरै तपाईँहरूको बिचमा भूमिका बाँध्दैन। मैले अघि नै भने हामीसँग धेरैवटा कार्यक्रमहरू पनि रहेको छ, त्यो कारणले गर्दाखेरि ल अब मलाई हेर्नु है त, तपाईँहरूले अलिकति डिस्टर्ब भयो भने चाहिँ तपाईँहरूले बुझ्नुहुन्न, तपाईँहरूले बुझ्नु भएन भने मैले गरेको मेहनत फेरि खेर जान्छ। यहाँनिर यसरी लेखेको छ उत्पत्ति 41 25मा त्यो सपना जब भनेपछि योसेफलाई जब फारोको सपना बतायो, त्यसपछि योसेफले फारो राजालाई, त्यो देशको राजा, यहाँ सुने हामी अहिले सांसद आयो भने ओहो सबैजना उठेर सांसद भन्छ, तर मिश्र देशको राजासँग योसेफले कुरा गरिरहेको छ। यहाँनिर 25मा योसेफले यसरी भनेको हामी पाउँछौँ, तब योसेफले फारोलाई अर्थात् राजा फारोलाई भने, फारोका सपनाहरू दुईटा भए पनि एउटै हो, परमेश्वरले जे गर्न लाग्नु भएको छ सो फारोलाई प्रकट गर्नुभएको छ। ती 7वटा खुब सप्रेको मोटा मोटा गाईहरू 7 वर्ष र ती 7वटा असल बालाहरू पनि 7 वर्ष नै हुन्, सपना एउटै हो। तिनका पछि पछि आउने हड्डी र छाला मात्र भएका दुब्ला गाईहरू 7 वर्ष हुन् र ती 7वटा पूर्वीय बतासले हानेका सेप्रा बालाहरू पनि अनिकालका 7 वर्ष हुन्। योसेफले यहाँ के भनेको छ, दुइटै सपना एउटा हो, तर तपाईँलाई दोस्रो पटक किन देखायो? अलिकति तलनिर भन्छ, यो परमेश्वरले गर्ने निदो गरिसकेको कारणले गर्दाखेरि तपाईँलाई दोस्रो पटक पनि यो भन्नुभयो भनेछ। त्यो भने बाइबलमा कुनै शब्द बार बार दोहोरिन्छ भने तपाईँ र मैले बुझ्नुपर्छ कि त्यो अति महत्त्वपूर्ण छ। बाइबल खेलाँची होइन प्रियहरू, बाइबल अरू किताब पढाए जस्तो होइन प्रियहरू। अनि यहाँनिर योसेफले फारो राजालाई त्यही भन्छ कि तपाईँले देखेका दुईटा सपना एउटै हुन् भनेर। 28मा हेरौँ, यो मैले फारोलाई निवेदन गरे जस्तै हो, आफूले गर्न लाग्नु भएको कार्य फारोलाई परमेश्वरले देखाउनु भयो। मिश्र देशभरि, यहाँ सुने अब त्यो सपनाको अर्थ बताउँदैछ, मिश्र देशभरि जताततै 7 वर्षसम्म ठुलो सहकाल हुनेछ, तर त्यसपछि अनिकालका 7 वर्ष आउनेछन् र मिश्रभरि त्यो सहकालको समय बिर्सनेछ र अनिकालले देश स्वाहा पार्नेछ। पछि आउने अनिकालले गर्दा देशमा भएका सहकालको यादै रहने छैन, किनभने त्यो अनिकाल अति भयानक डरलाग्दो हुनेछ। फारोको यो सपना दोहोरिएको अर्थ यहाँ सुने, 32मा हेर्नु होला, फारोको यो सपना दोहोरिएको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नु भएको छ र परमेश्वरले चाँडै नै पुरा गर्नुहुनेछ। दोहोऱ्याउनुको कारण चाहिँ परमेश्वरले निर्णय गरिसक्नुभयो। अब सपनाको अर्थ भन्नुभयो। अब बल्ल आजको हाम्रो म्यासेज आउँदैछ। तपाईँले यतिसम्म बुझ्नु भएको छैन भने अबको म्यासेज बुझ्नुहुन्न, यतिसम्म बुझ्नु भएको छ भने अबको म्यासेज बुझ्नुहुन्छ। फारोलाई सपना आएको, सपनाको अर्थ के भयो? 7 वर्ष चाहिँ सहकाल हुन्छ, भुइँमा अन्न पर्ने बित्तिकै त्यहाँ उम्रिनेछ, अन्न फल्नेछ। 7 वर्ष न्याक्कु धनी दाइ, न्याक्कु फ्युक्चे, 7 वर्ष जे गर बाली जहाँ जताततै पर्नेछ। तर 8औं वर्षदेखि अर्को 7 वर्ष के हुनेछ? भुइँमा अन्न पर्ने छैन भनेछ। भयानक ढङ्गको के हुनेछ? अनिकाल पर्नेछ भन्छ। अब दर्शन क्लियर भयो। यहाँ सुन है, हाम्रो काठमाडौँ विजय मण्डलीले एउटा दर्शन बनाएको छ अहिले।
यो अहिले तपाईँ र म जुन ठाउँमा बसिरहेको छु, यो भवनमा बनाउँदाखेरि हामीलाई सयौँ हजारौँ जनहरूले सहयोग गर्यो भने यो तपाईँ र मैले टेकिरहेको भुइँ हाम्रो होइन। अनि हामीले एउटा दर्शन बनाएको छ। योसेफले यहाँनिर 14 वर्षको योजना बनाउँछ। अब हामी तलतिर हेर्छौँ, हामीले 5 वर्षको एउटा योजना बनाएको छ। प्रियहरू, क्लियर छ दर्शन। के क्लियर छ भन्दाखेरि के अरे, योसेफको 7 वर्ष सहकाल हुन्छ, धनी हुन्छ, 7 वर्ष अनिकाल हुन्छ। अब त्यो अनिकालमा कसरी चल्ने, अब योजना बनाउँछ। हो, हाम्रो काठमाडौँ विजय मण्डलीको एउटा दर्शन क्लियर छ कि हामी 5 वर्षभित्र सम्भव भए 5 वर्षभित्र होइन भने केही वर्ष बढाएर हामीले यो जमिन हाम्रो नाममा ल्याउनु पर्नेछ भन्ने दर्शन भएको छ। प्रियहरू, हामी सबैजनाको जीवनमा आफ्नै दर्शनहरू होला, योजनाहरू होला, मलाई थाहा छैन कतिपल्ट योजना हामीले बनाएको योजनाहरू कतिपल्ट भत्किन्छन्। ए आज यो जस्तो लागेको थियो, होइन जस्तो लाग्छ। मैले हजारौँ पटक त्यस्तो भएको छ मेरो जीवनमा। तर तपाईँले दर्शन बनाउनु भएको छ के? आज एकचोटि विचार गर्नुपर्छ। अब नम्बर 1 के गर्छ भन्दाखेरि योसेफले सिक्नुपर्ने कुरा छ। उसले अब यो दर्शन अनुसार सपना अनुसार देखेपछि योसेफले अब योजना बताइदिन्छ। यहाँ सुन्यो, अब योजना के हो? अब हामी एकदमै तपाईँ बाइबल भएकोहरूले बाइबल पल्टाउनुहोस्, बाइबल नल्याउनुहरूले मलाई राम्रोसँग सुन्नुहोस्। बाइबल ल्याएन भनेर दुःख मनाउ नगर्नुहोस्, तर मलाई सुन्नुहोस्। बाइबल ल्याएको राम्रो हो, तर ल्याउनु भएको छैन भने आफूले आफूलाई तुच्छ नठान्नुहोस्, तर मलाई चाहिँ ध्यान दिएर सुनिदिनुहोस्। अब 33 हेर्नुहोस्। अब बल्ल नम्बर 1 के गर्छ के अरे योसेफले दर्शन देख्छ, उद्देश्य स्पष्ट भयो। उद्देश्य के हो भन्दाखेरि 7 वर्षको अनिकाल कसरी जोगाउने भन्ने हुन्छ। हाम्रो काठमाडौँ विजय मण्डलीको 5 वर्षको उद्देश्य एउटा क्लियर छ, यो भवन यो जग्गालाई हाम्रो नाममा लिएर आउने हाम्रो उद्देश्य क्लियर छ। अब हामीले योजना के बनाउने, अब हामी यहाँ योसेफबाट हामी केही सिक्ने कोसिस गर्नेछौँ। योसेफले अब 32 हेर्नुहोस् है, योसेफले के भन्छ 32 हेर्नुहोस्, 41 को 32। तपाईँहरूलाई पल्टाउनलाई टाइम लाग्छ भने म टाइम दिन तयार छु। 41 को 32 यसरी भन्छ, के 33 माफ गर्नु होला, नत्र मलाई सुन्नु होला। यहाँनिर यसो भन्छ, यसकारण अब फारोले एकजना चतुर र बुद्धिमान मानिस छानेर सारा मिश्र देशमा अधिकार चलाउन नियुक्ति गरोस्। You see the point. दर्शन स्पष्ट छ, उद्देश्य स्पष्ट छ। अब उसले के भन्यो नम्बर 1 योजनामा भन्दाखेरि जोसँग ज्ञान छ, जो चतुर छ, स्मार्ट छ, बुद्धिमान छ, त्यो मानिसलाई छानेर यो देशकै अधिकारको रूपमा त्यसलाई नियुक्ति गरोस् भनेर भनेको छ। हो, तपाईँ हामीले विचार गर्नुपर्छ, हामीले दर्शन प्राप्तिको लागि कोही न कोही मान्छेलाई नियुक्ति गर्न सक्नुपर्छ। उसले के गर्छ, 14 वर्षदेखि उनीहरूले योजना कति वर्षको बनायो? 14 वर्षको बनायो। 7 वर्ष के हुन्छ? सहकाल हुन्छ। 7 वर्ष के हुन्छ? अनिकाल हुन्छ। र अब त्यो सहकालमा के गर्ने भनेर चाहिँ यहाँनिर चाहिँ योसेफले चाहिँ अब फारो राजालाई योजना बताउँदै हुनुहुन्छ। अब 34 हेरौँ, फारोबाट सहकालका 7 वर्षसम्म मिश्र देशका उब्जनीका 5औं हिस्सा उठाउनलाई देशमा कामदारहरू नियुक्ति हुन्। दोस्रोमा चाहिँ मानिसको नियुक्ति गर्ने छनौट हामीले असल तरिकाले गर्नुपर्छ। हामी कोही पनि यहाँ नराम्रो भन्न खोजे होइन, तर सबैलाई सबै ज्ञान पाउँदैन प्रियहरू। सबैलाई सबै ज्ञान परमेश्वरले दिएको हुँदैन। कसैलाई गाउन आउँछ भने कसैलाई नाच्न मात्र आउँछ, कसैलाई नाच्न मात्र आउँछ भने कसैलाई वचन प्रचार मात्र गर्न आउँछ, कसैले 2 दिन प्रार्थना गर्न सक्छ भने कसैले 2 मिनट मात्र प्रार्थना गर्न सक्छ। एकले अर्कालाई तुच्छ ठान्नु आवश्यक छैन प्रियहरू, किनभने हातले खुट्टाको दरकार छैन भन्छ भने, खुट्टाले हातको दरकार छैन भन्छ भने के हुन्छ? तपाईँ आफै विचार गर्नुहोस्। तपाईँ हात मात्र हो भने हात मात्र झैँ गर्न सक्नुपर्छ। हामी कतिपटक चाहिँ म आँखा हो, म खुट्टा पनि बन्न खोजिरहेको हुन्छ, म हात पनि बन्न खोजिरहेको हुन्छ। नो, त्यो होइन। तपाईँलाई परमेश्वरले जेको लागि तपाईँलाई बनाउनु भएको तब त्यो मात्र हुनुहोस्। कतिपल्ट हामी धेरै मण्डलीका अगुवाहरू हेर्ने भने उहाँ जे होइन हो जस्तै गरिरहनु भएको हुन्छ, उहाँ जे हो त्यो कहिले पनि स्वीकारिरहेको हामी देखिँदैन। तर यहाँनिर योसेफले के सिकाउनु भएको छ हामीलाई 34 भने, फारोबाट सहकालका 7 वर्षमा मिश्र देशका उब्जनीका 5औं हिस्सा उठाउनलाई देशमा कामदारीहरू नियुक्ति हुन् भनेको छ। असल कामदारीहरू 32 देखि 33 देखि हेर्दै आउने भने यहाँ हामीले उहाँले चाहिँ के गर्नुभएको छ, दोस्रो चाहिँ योजना बनाए सुरुमा, त्यसपछि दोस्रोमा के भन्छ, सही मानिस छनौट हुन जरुरी छ। सही मानिस छनौट भएन भने प्रियहरू यहाँ याद गर्नु होला, हाम्रो नेपाल देश अहिलेसम्म हामीले किन डुब्यो भने भन्छौँ नि, यो देशले सही मानिस पाएको छैन भन्छौँ नि हामी, त्यही नै हो। अब मैले यहाँनिर राजनीतिक कुरा गर्न खोजेँ होइन, मनमोहन अधिकारी जो एकदम ठिक छ भन्थ्यो, तर उसलाई के गर्यो, सर्टेन टाइममा उसलाई मारिदियो मान्छेहरूले षड्यन्त्र गरेर। सही मानिस नपरेसम्म त्यो ठाउँलाई हामीले जे चाहेको त्यो हुँदैन प्रिय। त्यही भएर योसेफले दोस्रो चाहिँ सही मानिस चाहिँ बनाउनु पर्ने हामीले देखेको, के अरे योसेफले हामीलाई त्यो सिकाएको छ। अनि आज एकचोटि विचार गरौँ, तपाईँले जे हो भनेर तपाईँले गरिरहनु भएको छ नि मण्डलीमा, हो कि होइन एकचोटि विचार गर्नुपर्छ। हामी कतिपटक मलाई वचन प्रचारै गर्न आउँदैन तर म वचन खतरा प्रचार गर्छु भनेर भनिरहेको हुन्छ। मलाई नाच्नै आउँदैन, म सबैभन्दा बढी नाच्छु भनेर भनिरहेको हुन्छ। दिने पनि वरदान हो, नाच्ने पनि वरदान हो, सबैलाई सबै थोक दिँदैन। तर मेरो वरदानले यो मण्डलीमा आशिष भएन भने मैले विचार गर्नुपर्छ मेरो वरदान त्यो हो कि होइन। कोरिन्थीको पुस्तकमा पवित्र आत्माको 9वटा वरदानहरू छ। त्यो पवित्र आत्माको 9वटा वरदान भन्नुभन्दा अगाडि त्यहाँनिर पावलले के भन्नुभएको छ भने सबैको भलाइको लागि सबैलाई केही न केही परमेश्वरले दिएको छ भनेर भनेको छ। सबैको भलाइको लागि विचार गर्नुहोस्। यहाँनिर योसेफले के भनेको छ, देशभरिबाट अधिकारीहरू नियुक्ति गरोस् जसले योसेफको यो योजनामा हिँड्न सक्छ। मान्छे सही राइट टाइम के अरे right person at the right place भन्छ नि होइन, सही मानिस सही ठाउँमा हुनुपर्छ जहिले पनि। अनि योसेफले हामीलाई दोस्रो चाहिँ छनौट गर्न सिकाइरहनु भएको छ। विचार गर्नु भएको छ एक्चुअली। काठमाडौँ विजय मण्डलीको हाम्रो अहिले योजना छ, के योजना छ अघि नै भने हामीले यो जग्गालाई खरिद गर्नुपर्नेछ 5 वर्षभित्र। सारा संसार र पृथ्वी के अरे स्वर्ग सृष्टि गर्नुहुने परमेश्वरलाई पुकार्ने जनहरू जहिले गोठ सारेको छ, कति सार्ने यार, कति पटक सार्ने क्या होइन। पहिला एउटा कोठामा सुरु भयो उहाँहरूले, कोठाबाट फेरि अर्को कोठामा गयो, उहाँ त्यो अर्को कोठामा गएपछि म पनि पुगेको थिएँ, त्यहाँबाट म पनि छु, सहभागी छु। त्यो कोठाबाट फेरि हामी अर्को एक ठाउँमा आयो, सानो भए पनि आफ्नै के अरे भाडामा जग्गा लिएर बस्यो। त्यसपछि फेरि यता त्यहाँबाट लखेटीहरूले जाऊ तिमीहरू त यो जमिनको मालिकलाई पुकारा गर्ने परमेश्वरका जनहरू सधैँ यत्रो गोठको त्यो बुम बोकेर हिँडेको जस्तै कति दिन हिँड्ने क्या। त्यो भएर हाम्रो योजना छ अब यो 8 आना होस् 10 आना होस् र हाम्रो 5 वर्षभित्र यो जग्गा चाहिँ हाम्रो नाममा हुनुपर्छ। आमेन। अनि हामी त्यो योजनामा, हामीले अस्ति एउटा योजना बनाएको छौँ, अलि योजना तपाईँहरूको बिचमा म राख्छु। मैले अस्ति नै भने एल्डरले दशांशको कुरा गर्नुभएको थियो, त्यहीसँग जोडेर ठ्याक्क यो योजनामा मैले तपाईँहरूको बिचमा राख्न मात्रै खोजेको। योसेफले के भन्नुभयो, सही मान्छे छान्नुपर्छ भन्नुभयो। हाम्रो साइरा म्याम पछाडि हुनुहुन्छ, साइरा म्यामको लागि एकचोटि ताली बजाउँ हामी। उहाँले हामीलाई ठुलो सपोर्ट गरिरहनु भएको छ। मैले साइरा म्यामको अगाडि पनि पछाडि पनि भन्ने गरेको छु, उहाँसँग केही अचम्मको वरदान छ, जुन वरदान मलाई पनि होस् जस्तो लाग्छ मलाई। अनि म फेरि सोध्छु, परमेश्वरले मलाई रेशम हुनलाई बनाएको हो, साइरा हुनलाई होइन। म उहाँको वरदानलाई म बरु सपोर्ट गर्छु, उहाँलाई त्यसैमा जिम्मा दिनुपर्छ। साइरा म्यामको यस्तो अचम्मको वरदान छ, मैले अस्ति उहाँलाई भन्दै थिएँ हामी मिटिङमा पनि, यो काम तपाईँले बाहेक अरूले गर्न सकिन्न है म्याम, किनकि त्यो वरदान मलाई छैन भनेर। अनि हामी त्यो जसलाई जे वरदान छ त्यसलाई त्यसमा हामीले सपोर्ट गर्ने हो, हामी त्यो जस्तो बन्ने खोज्ने होइन। म चाहिँ के अरे एल्डर जस्तो भएन भनेर म भन्नु भनेको, म एल्डर जस्तो भएन भनेर तनाव लिनु भनेको परमेश्वरले मलाई दिएको वरदानको मजाक गर्नु हो। किनकि मलाई एल्डर बिरमान हुन होइन, डिकन रेशम हुनलाई परमेश्वरले बनाउनु भएको हो। आमेन। हामी कतिपटक त्यो गर्छौँ। अनि यहाँनिर पनि योसेफले 33 र 34 के भन्छ भने त्यसरी नै मानिसहरू राइट मान्छे छान्नुहोस् भनेर यहाँनिर परमेश्वरले भन्नुहुन्छ, के अरे योसेफले भन्नुहुन्छ। अब 35 हेरौँ, तिनीहरूले यहाँ नै अब मान्छे छान्ने ती मान्छेहरूको काम के हो? फेरि योसेफले भन्छ कि अब राजालाई अचम्मको छ क्या। 35 हेरौँ, तिनीहरूले आउने सहकालका वर्षहरूका सबै अनाजहरू जम्मा गरून्। हेरे काम, अब काम दिइरहेछ योसेफले। जो जेलमा थियो, जो नोकरको रूपमा काम गरेको थियो, जो अर्को देशबाट बेचेर पठाइदिएको थियो, त्यो केटो फुच्चे केटो गएर राजालाई आरती दिँदैछ, बुद्धि दिँदैछ। अब उसले के भन्दैछ 35मा, तिनीहरूले जो मान्छेहरू तपाईँले नियुक्ति गर्छ, जो मान्छेहरू तपाईँले छान्नुहुन्छ, छनौट गर्नुहुन्छ, तिनीहरूले आउने सहकालका वर्षहरूका सबै अनाजहरू जम्मा गरून् अनि सहरमा खानाको निम्ति फारोको अख्तियारका अनाजहरू थुपारुन् र सञ्चय गरून्। उनीहरूलाई स्पष्ट रूपमा फारोले के अरे योसेफले काम पनि दिइरहनु भएको छ। अनि त्यसपछि 36मा के भन्छ, अनिकालले देश विनाश हुन नपाओस् भनी मिश्र देशमा पर्याउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि ती अनाजहरू सुरक्षित राखुन् भनेको छ। प्रियहरू, एकचोटि विचार गरौँ। मण्डलीका अगुवाहरू मिलेर एउटा दर्शन बनाउँछ, एउटा योजना बनाउँछ। त्यो योजनामा हाम्रो के अरे जवानहरू हुन सक्ला, आमाहरू हुन सक्ला, तपाईँहरूलाई लगाइएका काम जसरी योसेफले मान्छे छनौट गरेर राख्छ नि, हाम्रो विवेकले त्यो गर्न खोज्ने हो। अनि हामीले त्यो गर्दै आएका छौँ। कतिपल्ट गल्ती भयो होला, कतिपल्ट कमजोरीहरू भयो होला, तर गर्ने यही नै हो। अनि जब तपाईँले काम लगाउँछ, अब हामी तलतिर आउँछौँ, तपाईँलाई काम लगाउँछ, विचार गर्नुपर्छ तपाईँलाई मण्डलीका अगुवाहरूले लगाएको काममा तपाईँ कतिको इमान्दार हुनुहुन्छ? आज एकचोटि विचार गर्नुपर्छ। हामी कतिपटक हामीलाई पाएको काममा हामी इमान्दार हुँदैनौँ अनि अर्काको काममा यसरी भनिरहेको हुन्छ, ओ त्यसले ठिक नगरेको कारणले गर्दा यो यस्तो ठिक भयो भन्छ। अनि चारवटा औँला आफूतिर फर्केको हामीले कहिले पनि ध्यान गर्दैनौँ। मण्डलीका यहाँ हाम्रो अगुवा टिम छ। अगुवा टिमले सबैले एक एकवटा आफ्नो एउटा जिम्मेवार पाएको छ। हामी तिनजनाको सल्लाह अनुसार वरदान अनुसारको जिम्मा दिने कोसिस गरेका छौँ। अनि यसरी योसेफले भने जस्तै हामीले त्यसरी आफ्नो जिम्मेवारहरू असल तरिकाले निभाउन सकेका छैन, आज विचार गरौँ। दुईवटा पोइन्टको कुरा अरे। नम्बर एकमा के भन्यो, योजना बनाउनुपर्छ। जस्तै कि मेरो दाइ र भाउजू, अहिले मेरो भाउजू के अरे जापान जानु भएको छ। अनि मलाई मेरो दाइ र भाउजू नजाओस् भन्ने सोचेको थिएँ क्या। अनेस्ट कुरा चाहिँ मेरो हृदयको अन्तस्करणदेखि चाहिँ भाउजू नजाओस् भन्ने सोचेको थियो। अनि एकदम नमजा लागेको थियो भाउजू जाने भन्दाखेरि चाहिँ, किन भन्दाखेरि भाउजूसँग आमा जस्तो एउटा सम्बन्ध बिल्डअप भयो। भाउजू खाना पकाउँदै गर्नु है, कफी खाना आउँछु है, एकदम इजी हुन्थ्यो। अहिले भाउजूहरू गएदेखि बाबुहरूकोमा एकचोटि पनि गएको छैन म। अनि मैले नगए हुन्थ्यो जस्तो लागेको थियो क्या। मेरो भाउजू यहीँ छ, मण्डली पनि हामीले हुन्छ नि रुमबाट सुरु गरेको मण्डली अझ यत्रो बनाइसक्यौँ होइन, यहीँ बसौँ, मिठो नमिठो परमेश्वरले जे दिनुहुन्छ खाउँला भनेर। तर भाउजूले एउटा दर्शन देख्नुभयो। अनि म मेरो त्यो भाउजूको त्यो दर्शनलाई म प्रशंसा गर्छु। काठमाडौँमा बस्ने हो भने काका एउटा घर बनाउनै पर्ने रहेछ भन्नुभयो। भाउजूको दर्शन घर हो अहिलेलाई। अनि त्यही दर्शनमा मेरो भाउजूले के सोच्नुभयो भन्दाखेरि, ए मेरो बुढाले मात्र नपुग्ने रहेछ त्यो दर्शन पुरा गर्नको लागि, त्यसको लागि बच्चाहरू अझै पढिरहेछ, को आयो भन्दाखेरि मै जानुपर्ने रहेछ भन्ने भयो भाउजूलाई। अनि त्यसपछि हामीले बहिनीसँग कुरा गऱ्यौँ, जो जापानमा छ मेरो बहिनी। अनि बहिनीले हुन्छ आउने भए भिसाको लागि प्रोसेस गर्छ भन्यो। अनि प्रोसेस गरेको 2-3 महिनामा भाउजूको भिसा आयो। भनेको दर्शन देख्यो भाउजूले, पहिला योजना देख्यो, के भन्दा घर। अब त्यो घर बनाउनलाई त के चाहियो? पैसा चाहियो, कम्तीमा नि 30-40 लाख चाहियो के अरे एक तल उठाउनलाई। 30-40 लाख त दाइको एउटा कम के अरे दाइको के अरे 60-70 हजार 80-90 हजार होला महिनामा जम्मा, त्यतिले त पाउँदैन, पुग्दैन त्यतिले त। अनि भाउजूले के सोच्नुभयो भन्दाखेरि म पनि जानुपर्ने रहेछ। अनि के गर्नुभयो, भाउजू अहिले जापानमा हुनुहुन्छ त्यो दर्शन पुरा गर्नको लागि अथवा त्यो उद्देश्य पुरा गर्नको लागि। हो, आज हामी काठमाडौँ विजय मण्डलीमा हामीले बनाएको 5 वर्ष पञ्च वर्ष योजना, मैले त्यसको स्लोगन के दिएको छु भन्दाखेरि अबको 5 वर्ष मण्डली जग्गाको वर्ष भनेर स्लोगन दिएको छौँ। अनि त्यो स्लोगनमा हामीले एउटा के भनेको छौँ भन्दाखेरि त्यसको नाम चाहिँ मन्ना मण्डली जग्गा कोष भनेर राखेको छौँ। त्यसको हामीले 3 जना राख्ने भनेका छौँ, राखेको छैन। एउटा संयोजक, एउटा कोषाध्यक्ष, एउटा सचिव राख्ने भनेर राखिसकेको छैन। यो 3 जना अझै चुन्नुपर्नेछ। अनि योसेफबाट के सिकिन्छ भने चुन्दाखेरि चाहिँ तपाईँ हामी एकदमै बुद्धिमानी हुन आवश्यक छ। जसले पैसालाई सही तरिकाले सम्हाल्न सक्छ, जसले यो दर्शनलाई सही तरिकाले बोक्न सक्छ, ती मानिसलाई हामीले चुन्न जरुरी छ। यो 5 वर्ष योजनामा प्रियहरू, अहिले म तपाईँहरूलाई भन्छु तपाईँहरूको के हो काम भनेर, हामी त्यसमा सहभागी हुने कि नहुने अहिले तपाईँ हामीसँग कुरा गरौँला। अहिले मैले तपाईँलाई कुरा गर्नु। अब हामी 41 को 37 देखि तल हेर्ने हो भने यहाँनिर चाहिँ योसेफले, यहाँ सुन है, यो अगुवाहरूको लागि विशेष गरी सहमति अनि अधिकार, काम दिएपछि अधिकार दिने कुरा चाहिँ यहाँनिर कुरा गरेको छ। अनि एकै साथमा उहाँहरू सबैजना सहमति भएको हामी पाउँछौँ। 37मा हेरौँ, यो सुझाव जब त्यो योसेफले त्यो सुझाव फारोलाई, राजालाई दियो, त्यसपछि यो सुझाव फारो र उनका सारा अधिकारीहरूलाई मन पर्यो। ल, एकै सर्टमा सबैलाई मन, राजालाई एउटा जाबो जेलमा बसेको मान्छेले भनेको कुरा मन पर्यो 37मा, हैन? अनि 38मा हेरौँ, अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो अथवा योसेफ जस्तो परमेश्वरका आत्मा भएका अन्य कुन मानिस हामी पाउन सक्छौँ? राजाको इच्छा के भयो सिधै भन्दाखेरि योसेफ नै त्यो मानिस हो जो योसेफले भन्दै गरेका मानिस भनेर राजाले त्यहाँनिर इङ्गित गर्छ। अनि त्यसपछि 39मा हेरौँ, तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयो र तिम्रै आज्ञाअनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। यहाँ सुन्नुहोस्, अब यो कुराले के बुझ्नुपर्छ भने जब मण्डलीका अगुवाहरूले कसैलाई काम दिन्छ, उसलाई अधिकार पनि दिन सक्नुपर्छ, उसलाई निर्णय गर्ने अधिकार दिनुपर्छ। ल तैँले गर, गरेपछि उसले कसरी बिगार्यो बिगारेन त्यो छुट्टै कुरा हुनसक्छ, तर उसलाई गरिसकेपछि ल तिमीले गर है, अब जसरी गर्न मन लाग्छ, तर काम चाहिँ के हो भन्दा यो हुनु पर्यो, तिमीलाई जसरी गर्न मन लाग्छ गर, तिमीले यताबाट गरे गर, यताबाट गरे गर। यहाँनिर फारो राजाले योसेफलाई के भनेको छ भने केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीलाई तिमीभन्दा माथि हो, होइन भने तिमी म बराबरको, म सो सराको अधिकार तिमीले चलाउन पाउनेछ भनेर भन्छ। हामीले जब काम दिन्छौँ कसैलाई, यसले के देखाउँछ? उसलाई अधिकार दिनुपर्छ, उसलाई निर्णय गर्ने अधिकार दिनुपर्छ, उसको आफ्नो हिसाबले ऊ चल्न सक्ने उसलाई हामीले अधिकार दिन सक्नुपर्छ। हामी कतिबाट के गर्छौँ भन्दाखेरि, नेपालीमा एउटा उखान छ नि, हलो अड्काएर गोरु पिटेको भन्छ नि, काम चाहिँ दिने अनि अङ्गुस लाएको यता पनि यता, यता पनि यता हुन्छ। त्यसले गर्दा के हुन्छ भने काम गर्ने मान्छेलाई कहिले पनि उत्साह मिल्दैन। काम पनि दिने, मैले गौरव भाइलाई काम गरेँ भन्ने, अनि ए यस्तो गरे हुँदैन, किन यस्तो गऱ्यो भन्ने, फेरि यस्तो गर्ने, किन यस्तो गरे भन्ने, अनि गौरव के हुन्छ भन्दा निराश हुन्छ उसलाई। तपाईँहरूले काम चाहिँ लगाउने अनि यहाँ आएर कि तपाईँ बस्नु सुरुदेखि अन्तिमसम्म, होइन भने म गर्दिनँ भन्छ उसले भरे। अनि यहाँनिर हामीले के सिक्नुपर्ने रहेछ भन्दाखेरि काम दिँदाखेरि चाहिँ उसलाई अधिकार पनि दिनुपर्ने रहेछ र हामी सहमति पनि हुनुपर्ने रहेछ। योसेफलाई त्यो अधिकार दिउँ भन्दा त्यहाँनिर कसैले बोलेन। योसेफ त जेलमा बसेको थियो, यो त नआउने मान्छे हुन सक्ला, यो त कनान देशको मान्छे हो, हाम्रो देशको मान्छे पनि होइन, कसैले पनि भनेन। सबैजनाले सहमति भयो। प्रियहरू याद गरौँ है, उत्पत्तिदेखि प्रकाशसम्म हेर्ने हो भने परमेश्वरले तपाईँ र मलाई एकल काँटे हुनलाई कहीँ पनि लेखेको छैन। तपाईँ र म समूहमा बस्नका लागि, परिवारमा बस्नका लागि र यसरी मण्डलीसँग बस्नका लागि बनाइएका मानिसहरू हौँ। त्यसो हुँदाखेरि चाहिँ मैले के भन्दैछु भन्दाखेरि, यहाँ अगाडि बस्ने बहिनीको सास पनि गनाउन सक्छ मलाई कहिले कहिले, मेरो खुट्टा पनि गनाउन सक्छ बहिनीलाई, त्यो सहनुपर्छ। भनेको हामी आफ्नै बानीहरू हुन्छ, त्यसमा सहमति हुन सक्नुपर्छ। नम्बर 3 चाहिँ हामीलाई सहमति हुनका लागि र उसलाई अधिकार दिनका लागि यहाँनिर योसेफले सिकाइरहनु भएको छ। 41 हेरौँ। अब मैले यो फारोले मिश्रमा योसेफले अधिकार चलाएको त्यहाँ हेर्नु त, राजाभन्दा ठिक तल भएको मान्छे भएर भयो काम गरेको छ। अब हेर्नु अचम्म लाग्छ तपाईँहरूलाई। अब यो योसेफको कहानी त म त हजारचोटि पढ्छु, हजारचोटि पढ्ने छु अब आउने दिनहरूमा पनि, र कुनै दिन भयो भने एउटा लेख लेख्ने छु, मिश्र देशका धनी नोकर भनेर मैले टाइटल राखेको छु। अब त्यो कतिको लेख्न सकिन्छ थाहा छैन। अब त्यो लेख सुरुवात चाहिँ भएको छ, अब राम्रोसँग भएको छैन, म लेख्छु। त्यसको टाइटल चाहिँ प्रार्थनामा सम्झिनु होला, मिश्र देशका धनी नोकर भनेर लेखेको छु मैले। यहाँनिर हेरौँ 41मा, अनि फारोले योसेफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। अगुवाहरूले कहिले कहिले त्यसरी अधिकार दिन सक्नुपर्छ आफ्ना अगुवाहरूलाई। 42मा हेरौँ, तब फारोले आफ्ना छाप, हेरे औँठाको चिन्ह चाहिँ अधिकार हुँदो रहेछ, हेर्नु है, औँठा छाप आफ्ना औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। यहाँनिर तिनवटा चिज लगाइदिएको छ, हेर्नु है, याद गर्नु होला। नम्बर 1मा औँठी लगाइदिएको छ, नम्बर 2मा कपडा लगाइदिएको छ, नम्बर 3मा सुनको सिक्री लगाइदिएको छ। हराएको छोराको दृष्टान्त को कोलाई थाहा छ? हात उठाउनु त। हाम्रो अनुग्रहले छट्टा हात उठाए, धेरै धेरै धन्यवाद भाइ। हराएको छोरा आइसकेपछि बाउले पनि त्यही गर्छ नि, होइन? याद छ नि, उसलाई राम्रो कपडा लगाइदिएर उसलाई गरगहना। यो भनेको के रहेछ भन्दाखेरि चाहिँ उसलाई अधिकार पनि दिएको हो, उसको हातमा औँठी लगाइदिएको, उसलाई सुनको सिक्रीको चेन लगाइदिएको, उसलाई अधिकार दिनु। हामीले के गर्छ थाहा छ? हामी बिहेपछि के गर्छौँ? आफ्नो बुढीलाई र बुढालाई के गर्छ? औँठी लगाउँछ। अनि तपाईँले के पायो? बुढा भन्ने अधिकार पायो, बुढी भन्ने अधिकार पायो। अनि सुनमा मङ्गलसूत्र अथवा सिक्री लगाइदिएर तपाईँले त्यो माथि अधिकार पनि राख्नुभयो। अनि यहाँनिर पनि योसेफलाई फारो राजाले त्यही गर्छ। अनि हामीले कतिपटक चाहिँ त्यो चाहिँ नमिल्दो रहेछ हामीले उसलाई अधिकार दिने क्रममा चाहिँ। अब 43मा हेर्नु तपाईँहरू छक्क पर्छ। 43देखि हामी सरसर्ती के अरे 45सम्म हेरौँ। तिनीलाई फारोले आफ्नो दोस्रो प्रशासक चाहिँ, हेर्नु त, दोस्रो प्रशासक झैँ रथमा सवार गराए, मानिसहरू तिनको अघि अघि घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। अब यहाँनिर चाहिँ अगुवाहरूले सिक्नुपर्ने कुरा के रहेछ भन्दाखेरि, हामीले काठमाडौँ विजय मण्डलीबाट हामी तिनजनाबाट के कमजोर भयो भन्दाखेरि, सुरुमा निर्मलले हाम्रो के अरे जवान सङ्गतिहरू अगुवाई गरिरहेको थियो। निर्मल बाबु गएपछि सिमोनले गर्यो, सिमोन गएपछि हामीले अस्मिता र बाबु सौरभलाई भनेको थियौँ। अनि हामीले भन्यौँ, उहाँहरूले पनि गर्नुभयो। तर हामीले कहिले पनि यहाँ फारोले योसेफलाई बस्ती बस्ती घुमाएर यो चाहिँ अब मेरो दोस्रो प्रशासक हो भनेर चिनाए चाहिँ हामीले मण्डलीमा चिनाएन। त्यो चाहिँ हाम्रो कमजोरी भयो। मण्डलीहरूलाई चिनाउनुपर्छ, आजदेखि चाहिँ यो तिमीहरूको पनि अगुवा हो है भनेर चिनाउनु पर्ने रहेछ। यहाँनिर हामीले योसेफको कहानीबाट त्यो सिकिरहेको छ। अनि त्यही भएर आज हामीले दुईजना भाइहरूलाई चाहिँ जवान अगुवाको रूपमा उहाँहरू अभिषेक भइसक्यो, तर तपाईँहरूको बिचमा चिनाजानी गरेर हामी प्रार्थना गरेका छौँ।
तपाईँले उसलाई अधिकार दिन्छ भने तपाईँले सहमति गर्नुपर्छ, उसलाई काम दिन्छ भने तपाईँले सहमति गर्नुपर्छ। दोस्रो अधिकार दिनुपर्छ, तेस्रो को माथि काम गर्न ती मानिसहरूलाई चिनाउनुपर्छ। आजदेखि यो कामको लागि रेशमलाई भनेको छ अथवा रिक्मालाई भनेको छ अथवा फलानालाई भनेको छ। हामीले त्यसरी चिनाउनु पर्नेछ। यहाँनिर रथमा बोकेर उसले चाहिँ गल्ली गल्ली लगेर चिनाउँछ, यो चाहिँ मेरो दोस्रो प्रशासक हो भनेर। फारोले फेरि पनि योसेफलाई भने, 44 हेर्नुहोस्, फेरि भने म फारो हुँ, तर म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैन। आमामामा, यति धेरै ठुलो अधिकार दियो। राजाले भन्दैछ म फारो हुँ, म राजा हुँ, तर तिम्रो इच्छा बिना, तिम्रो चाहना बिना अरू कुनै मानिसले मिश्र देशभरि केही पनि गर्न पाउने छैन भन्दैछ। मलाई यो कुरामा चाहिँ एउटा के गर्व लाग्छ भने हाम्रो मण्डलीको आदरणीय एल्डर बिरमानले चाहिँ त्यो भन्नुहुन्छ बेला बेलामा, मामा तपाईँलाई जसरी मन लाग्छ गर्नुहोस् है। अनि उहाँले एकचोटि पनि भन्नुहुन्न तपाईँले यसरी किन गरेको भनेर, किनकि उहाँले मलाई अधिकारसहितको जिम्मेवार दिइसक्नुभयो। अस्ति तपाईँलाई याद छ हाम्रो भाउजूलाई डिकन अभिषेक गर्ने क्रममा हाम्रो पास्टर एक बहादुरले यस्तो मजाले भन्यो, म तपाईँलाई अन्तिममा आएर म तपाईँलाई अधिकारसहितको डिकनको घोषणा गर्छु भन्नुभएको थियो। उहाँले कस्तो मिलाएर भन्नुभएको थियो क्या, भनेको डिकनको अधिकार म तपाईँलाई सुम्पिन्छु भने आएको थियो चाहिँ फेरि मण्डलीले। अनि यहाँनिर पनि योसेफले त्यही गरेको हामी पाउँछौँ। अनि हामीले केही कामको केही योजनाका लागि कसैलाई हामीले बोलाउँछौँ भने उसलाई हामीले अधिकार पनि दिन सक्नुपर्छ र उसलाई हामीले काम पनि लगाउन सक्नुपर्छ। प्रियहरू, हामीले यो मण्डलीको यो जग्गा हाम्रो होइन, तपाईँहरूलाई थाहा छ। यो मण्डली यस्तो राम्रो हुनुमा अघि मैले साइरा म्यामलाई ताली बजाउनु भनेको उहाँको ठुलो योगदान छ। उहाँले नभन्नु भन्छ, म्याम माफ गर्नु होला, उहाँले नभन्नु है तपाईँ भन्नुहुन्छ, तैपनि परमेश्वरको जनबाट आएका कुरालाई नभनिकन पनि फेरि उत्साह नमिल्ने रहेछ। तपाईँलाई धेरै धन्यवाद दिन्छु। अब यो जग्गा हामी यहाँबाट साह्रो नपरोस् भनेर हामीले 5 वर्ष योजना बनाएका छौँ। अब म तपाईँलाई योजना सुनाउँछु अनि त्यसपछि हामी फेरि वचनमा आउँछौँ। हामीले योजना बनाएका छौँ 5 वर्ष, पञ्च वर्षीय योजना। त्यो योजनाको नाम राखेका छौँ हामीले मन्ना के अरे मण्डली जग्गा कोष भनेर राखेका छौँ। त्यसमा हामीले 3 जना, विशेष गरी 3 जनालाई राख्ने भनेका छौँ। एउटा संयोजक, एउटा कोषाध्यक्ष। संयोजकले सबै थोक हेर्छ अनि कोषाध्यक्षले पैसा जम्मा गर्छन् अनि एकजना सचिव जसले चाहिँ माइनेटिङहरू टिप्छन्। 3 जना राख्छौँ। अहिलेसम्म राखेका छैन। हामीले दिमागमा एउटा के अरे नर्मली थोरै एक्सर्साइज चाहिँ भएको छ, नाम कसैको पनि भनिसकेका छैन। अनि त्यो भित्र तपाईँहरू याद गर्ने, अब तपाईँहरू सहभागी हुने कुरा आएको छ। हामीले 5वटा जति हाम्रो स्रोतहरू प्रस्तुत गरेका छौँ। अस्ति हामी यो नयाँ वर्षमा आज पहिलो पटक तपाईँहरूको बिचमा मैले भनिरहेको छु। अस्ति तपाईँलाई याद छ, एल्डरको वचन सुन्नु भएको छ भने उहाँले सुरुमै भनेको छ नि, हामी 5 रुपियाँदेखि माथि उठाउने हामीले योजना बनाएको छ भनेर एल्डरले भन्नुभएको थियो नि। हो, त्यही कुरा चाहिँ हामी भएको थियो। अब म तपाईँलाई ध्यान दिएर सुन्नु, हाम्रो काठमाडौँ विजय मण्डलीले 5 वर्षभित्र यो जग्गा हाम्रो कसरी हुनसक्छ त्यो योजना प्रस्तुत गर्छु। नम्बर 1मा हामीले हप्ताको अन्तिम दिन, अन्तिम महिना, माफ गर्नु होला, महिनाको अन्तिम हप्तामा हामीले विशेष भेटी उठाउँदा आएको छ। आमेन। त्यो विशेष भेटी हामी उठाउँदा जाने नम्बर 1 हाम्रो स्रोत त्यो हो। चाहे त्यसले 1000 रुपियाँ दियो, चाहे 2000 दियोस्, चाहे 20,000 दिउँला, त्यो नम्बर 1 स्रोत हाम्रो त्यो हो। त्यसलाई हामी कन्टिन्यू गर्नेछौँ। नम्बर 2मा हामीले के गर्न लाग्छौँ भन्दाखेरि, मैले अघि भनेको थिएँ नि स्लोगन के थियो भन्दाखेरि, अबको 5 वर्ष मण्डली जग्गाको वर्ष भन्ने स्लोगनका साथ मण्डलीका सम्पूर्ण सदस्यहरू समावेश हुने, सहभागी हुने। अब सहभागी हुने हामीसँग त्यत्रो पैसा छैन, चिन्ता नलिनुहोस्। तर दिनको तपाईँ कति सक्नुहुन्छ? 5 रुपियाँ। तपाईँले दिनको 5 रुपियाँ उठाउनुहुन्छ भने तपाईँले महिनामा कति हुने रहेछ? 150। कहिले 31 हुन्छ, कहिले 32 हुन्छ, कहिले 28 हुन्छ, कहिले 29 हुन्छ। हामी चाहिँ एग्रिगेटमा कति राखौँ? 30 राखौँ, होइन? दिनको 5 रुपियाँ दिनेले कति हुने रहेछ महिनाको? 150। अनि महिनाको 150 चाहिँ तपाईँले महिनाको पहिलो हप्ता चाहिँ तपाईँले मण्डलीमा ल्याउनुपर्छ। त्यसमा हामी सबैजना, अस्ति एल्डरले तपाईँले सहमति छ भन्दाखेरि सबैले हात उठाए कि उठाएन जस्तो लाग्यो। अब फेरि म चाहिँ एकचोटि सोध्छु, अस्ति एल्डरकै बोलीलाई सापट लिएर हामी यो कुरामा सहमति छौँ? आमेन। हामी 5 रुपियाँ उठाउँछौँ, 5 रुपियाँ दिनको। तपाईँले 5 रुपियाँभन्दा बढी दिन्छु पनि भन्न सक्नुहुन्छ। मैले चाहिँ म र मेरो बुढीको तर्फबाट कमिटमेन्ट के हो भने 15 रुपियाँ दिन्छु दिनको भनेको। 15 रुपियाँले कति हुने रहेछ भने 15 त्यहाँ 45, 450 हुने रहेछ। अनि 450मा 50 रुपियाँ थपेर बुढीको तर्फबाट हजार के अरे 500 र मेरो तर्फबाट 500 गरेर हामी चाहिँ महिनामा 5 वर्षको लागि यो कमिटमेन्ट हो, हामी चाहिँ 1000 रुपियाँ बुढी र मेरो तर्फबाट हामी जम्मा गर्छौँ। अनि त्यसरी हामी यो दोस्रो, पहिलो हामीले के भन्यो विशेष भेटी उठाउने, दोस्रो चाहिँ दिनमा तपाईँले म 5 रुपियाँ सक्दिनँ भने पनि ठिक छ, म महिनामा 100 रुपियाँ मात्र दिन्छु भन्न पनि तपाईँले सहभागी गर्न सक्नुभयो। तर हामीले चाहिँ अहिले 1 रुपियाँ नपाउँदो रहेछ नोटे भन्ने कुरा भयो। हामी कुरा गर्दै गर्दा 1 रुपियाँ त नोटै नपाउँदो रहेछ अब नोट नै चल्ने 5 रुपियाँ मात्र हो, दिनको तपाईँले 5 रुपियाँ खुद्रामा लग्नु पर्यो दिनको। त्यो तपाईँ परमेश्वरमा अनुशासन हुनु। जसरी योसेफले 14 वर्षको योजना बनाउनु भएको थियो र अब 14 वर्षपछि अनिकालमा म अझै आउँदैछ, हामी अझै वचन लामो छ तर छोटकरी गर्ने कोसिस गर्नेछु। 7-14 वर्षको योजना, हामी जम्मा 5 वर्षको योजना बनाउँदैछौँ प्रियहरू। त्यो 5 वर्षमा दोस्रो हामीले बनाएको योजना रणनीति भनेको के हो भन्दाखेरि हामी सम्पूर्ण मण्डलीको हामी 50 जना होला। मैले अघि हिजो नाम सरस्वती लेखिरहेको थियौँ, मैले 25-30 जनाको नाम लेखेको छु, किनभने मैले अब जसलाई सुम्पिन्छु यो कोषको उहाँलाई मैले लेखेर कसरी बनाउने भनेर उहाँलाई मैले दिनका लागि, किनभने अर्को हप्तादेखि चाहिँ हाम्रो उठाउन सुरु हुनुपर्छ। त्यो भएकोले गर्दा मैले रफली हामी 33-32 जना भएको छ अहिलेलाई। तपाईँहरूले म पनि सहभागी हुन सक्छु भन्नुहुन्छ। दिनको जम्मा 5 रुपियाँ, दिनको 5 रुपियाँले महिनाको 150 हुन्छ। म 150 नसकिने रहेछ, म 100 रुपियाँ मात्र दिन्छु भने पनि that's okay. हामी दोस्रो हामीले चाहिँ हाम्रो के अरे योजना चाहिँ के हो भने दोस्रो हाम्रो स्रोत चाहिँ यो हुनेछ र मलाई विश्वास छ मण्डलीका सम्पूर्ण विश्वासीहरू यसमा सहभागी हुनुहुनेछ। अनि तेस्रो चाहिँ, अनि मैले यसमा चाहिँ मेरो दाइ र भाउजू विदेशमा हुनुहुन्छ, दाइ र भाउजू मेरो परिवारबाट म र मेरो बुढी, दाइ र भाउजू 4 जना, अनि मेरो भाइ र बुहारी 6 जना, अनि मेरो बहिनी गरेर 7 जना, हामी मेरो परिवारबाट हामी 7 जना यो योजनामा हामी सहभागी हुनेछौँ। मैले सबैसँग कुरा गरेको छ, यति दिन्छु भने चाहिँ उहाँहरूले भन्नुभएको छैन, तर हामी 7 जना सहभागी हुनेछौँ। अनि मेरो परिवारबाट हामी 7 जना हुन्छौँ, अनि तपाईँहरूको परिवारबाट 6 जना होला, 2 जना होला, 3 जना होला, तपाईँहरू पनि यसरी सहभागी हुन सक्छौँ। नम्बर 2मा। नम्बर 3मा चाहिँ हामीले यो 5 वर्षको लागि पुरा गर्नलाई हामीले प्रस्तुत गरेको एउटा योजना के थियो भन्दाखेरि हाम्रो काठमाडौँ विजय मण्डलीमा हाम्रो मेन कोष छ नि त, यो भेटी उठाउने कोष छ होइन। यो कोषमा अस्ति भाउजूले 8 महिनाको सुनाउनु भएको थियो, अनि 8 महिनाको मैले मेरो कपीमा सरसर्ती लेखिरहेको थिएँ भाउजूले सुनाउँदै गर्दाखेरि। अनि 8 महिनाको मैले यस यहाँ मसँग अहिले यहीँ छ, सबैभन्दा कम्ती उठाएको महिना चाहिँ 20,000 रहेछ कि 26,000 भनौँ न, सबैभन्दा कम्ती उठाएको होइन भने हाम्रो 61,000 पनि भएको रहेछ, 70,000 पनि भएको रहेछ महिनामा, 71,000 पनि भएको रहेछ, 44, 46, 71, 96, 49 अनि 27, सबैभन्दा कम भनेको 27 अनि 70 अनि 61 त्यसरी भएको रहेछ। अनि त्योबाट पनि यो मण्डलीको मेन कोषबाट 61 खर्च नकटाइकन 61,000 उठायो भने 61,000को 10%, 20,000 उठायो भने 20,000को 10% चाहिँ के गर्ने, जग्गा कोषमा जम्मा गर्ने प्रत्येक महिना। त्यो 10% मेन कोषबाट आउँछ। हाम्रो एक नम्बर 1मा के भयो, हामीले स्पेसल भेटी उठाउने भयो। नम्बर 2मा के हुने भयो, हामीले दिनको 5 रुपियाँ जम्मा गर्ने भयो। नम्बर 3मा चाहिँ मेन कोषको 10% आउने भयो नम्बर 3मा चाहिँ। अनि नम्बर 4मा हामीले के भनेर के अरे योजना बनाएको छौँ भन्दाखेरि नम्बर 4मा चाहिँ विभिन्न किसिमका सङ्घ संस्था अनि नेपाल सरकारसँग पनि हामीले सक्ने अपिल गर्ने, सङ्घ संस्थाहरूसँग ती सङ्घ संस्थाहरूको हामीले पैसा स्वीकार्ने, जुन सङ्घ संस्थाको अन्डरमा बस्नु नपर्ने र हामीसँग अभ्यास मिल्ने, बाइबलीय अभ्यास मिल्नेहरूसँग हामी सहकार्य गर्ने भन्ने हामीले योजना बनाएको छौँ नम्बर 4मा भने। नम्बर 5मा चाहिँ अब यो कुरा चाहिँ कतिले बुझ्नुहुन्न होला, ध्यान दिएर सुन्नु होला, कतिले बुझ्नुहुन्न होला। हामीले निर्मल बाबुलाई भनेर मैले गो फन्ड तयार गर्न लागेको छु 5 वर्षको लागि। गो फन्ड भनेको चाहिँ कस्तो हो भने, जस्तो कि मेरो केही साथीहरू अमेरिकामा छ, केही साथीहरू युरोपतिर, कोही अरब मुलुकतिर छ, अनि हामीले वेबसाइटमा एउटा गो फन्ड राख्छौँ। हाम्रो मण्डलीको एउटा वेबसाइट छ, त्यसमा चाहिँ $1 मात्र पनि उहाँहरूले हाल्न सक्छ। हामीले त्यहाँबाट कति 5 लाख 10 लाख कति उठाउन सक्छ, हामी एउटा टार्गेट राखेर हामीले त्यो उठाउने कोसिस गर्नेछौँ। अनि यो 5वटा योजनामा जसरी योसेफले 5वटा योजनामा के अरे योसेफले योजना बनाएर हिँडेको थियो, हामीले यो मण्डलीको जग्गा प्राप्ति गर्नका लागि यो 5वटा योजना चाहिँ हामीले मण्डलीमा प्रस्तुत गरेका छौँ। अनि आज एकचोटि विचार गरौँ प्रियहरू, योसेफले मिश्र देश र कनान देशलाई जोगाउनका लागि 14 वर्षको योजना बनाउँछ। मैले हामीसँग टाइम छैन, तलतिर पढ्न सक्नुहुन्छ। तेस्रोमा आएर तपाईँहरूले हेर्नुहुन्छ भने के अरे त्यहाँनिर चाहिँ कार्यान्वयन गरेको हामी 41:46 देखि 49सम्म हेर्ने हो भने त्यहाँनिर कार्यान्वयन भएको हामी पाउँछौँ। अनि आज मण्डलीले यो प्रस्तुत गरेको योजनामा तपाईँ हामी कतिको प्रार्थनाको साथ हामी कति लागेको छौँ, आज एकचोटि विचार गरौँ। म तपाईँहरूको बिचमा यो 46 देखि 49सम्म पढाएर आजको तपाईँहरूको बिचमा म सकाउन चाहन्छु, किनकि हामीसँग धेरै टाइम छैन। मलाई धेरै तपाईँहरूको बिचमा राख्नु छ, एक दुईवटा पोइन्ट अझै अर्कै थियो तर पनि हामीसँग टाइम छैन। 46मा हेरौँ, मिश्रका राजा फारोको 41:46 है, मिश्रका राजा फारोको राजसेवामा नियुक्त हुँदा योसेफ जम्मा कति थियो भन्न 30 वर्षको मात्र थियो, 30 वर्ष पुगेका थिए। अनि योसेफ फारोको सम्मुखबाट निस्केर सारा मिश्र देश दौडाहा गर्न लागे। हेर्नु त, अब हामी पनि दौडा गर्न लाग्नु पर्यो। तपाईँले दिनको 5 रुपियाँ प्रार्थनाका साथ दिनको 5 रुपियाँ राख्नु पर्यो। दिनको 5 होइन प्रभु, मैले दिनको 500 दिन सकेको छु, दिनको 100 रुपियाँ दिन सकोस् भनेर हामीले प्रार्थना गरेर हामी दौडाहा गर्न सक्नु पर्यो। प्रियहरू, प्रार्थना गरेर यो जग्गा पाउनुपर्छ भने नि यो सारा संसार सृष्टि गर्नुहुने परमेश्वरले हामीलाई किन दिनुहुन्न र यो 8 आना जम्मा जाब 8 आना जग्गा? र प्रार्थनाको साथ लागि पर्नु पर्यो। याकुबको पुस्तकले के भनेको थियो? काम बिनाको विश्वास चाहिँ मरे तुल्य हुन्छ भनेको छ। हामीलाई यो जग्गा दिन्छ भने विश्वास छ, तर तपाईँ काममा सहभागी छैन, तपाईँ काम गर्नुहुन्न भने तपाईँको विश्वास चाहिँ मरे तुल्य हो। तपाईँ र मैले यहाँ प्रार्थना मात्रै गरेर ब्लङ हामीलाई यहाँ 1 करोड खसाउनेवालामा छैन प्रियहरू, काम गर्नुपर्छ। अनि यहाँनिर योसेफले देश दौडामा लाग्छ। त्यतिखेर भनेको परमेश्वरसँग डाइरेक्ट कुरा गर्ने बेला थियो, तर पनि योसेफले के गर्छ? देश दौडामा लाग्छ आफै। मिश्र देशका भएका ठाउँमा जान्छ, भएभरका उसले के गर्छ? योजना अनुसार त्यो सहकाल एकदमै जग्गा के अरे अन्न उब्जनी भएको बेला के गर्छ? योसेफले किन्छ। यहाँनिर उसले के गर्छ? पहिला जम्मा गर्छ आफ्नो, त्यसपछि किन्छ, त्यसपछि किनेर जम्मा गर्छ, के अरे थन्काउँछ। अनि हामी तलतिर हेर्ने भने यहाँ एकदम राम्रो शिक्षा छ, तपाईँले सबै राम्रोसँग पढ्दै जानु हो, म सबै चाहिँ भन्दिनँ। 47 हेरौँ, सहकालका 7 वर्षसम्म जमिनले प्रशस्त उब्जनी दियो। तिनले सहकालका 7 वर्षसम्म मिश्रका सबै अन्न जम्मा गरे र सहर सहरमा अनाजहरू थन्क्याए। तिनले हरेक सहरमा वरिपरिका खेतहरूका अनाज थन्क्याएर राखे। योसेफले समुद्रको बलुवा सरी प्रशस्त मात्रामा अनाजहरू सञ्चय गरे, यहाँसम्म कि ती अघोर प्रशस्त भएको कारणले तिनले हिसाब राख्न पनि छोडिदिए। यहाँ सुन्नुहोस्, अब तपाईँ र म पनि त्यसरी आफ्नो योजनामा लाग्नु पर्यो प्रियहरू, जसरी योसेफले लागि गर्नुभएको थियो नि। उसले उता पल्लो छेउको मान्छेसँग नि किनेर राखेछ, यता पल्लो छेउको मान्छेसँग नि किनेर थन्काएको थन्काइ, किनकि उसलाई थाहा थियो कि अबको 7 वर्षमा के अरे अनिकाल पर्दैछ भन्ने कुरा थाहा थियो। अब हामीलाई थाहा छ 5 वर्षपछि हामीसँग यहाँ कन्ट्याक्ट खत्तम हुन्छ। 5 वर्ष पुग्ने 1 महिना अगाडि सोच्न थालेर यहाँ हामी उपवास प्रार्थना गरेर केही पनि हुँदैन प्रियहरू। समय छँदै प्रार्थनाका साथ के गर्नु पर्यो? काममा लाग्नु पर्यो। काम केमा लाग्ने भन्दा तपाईँले दिनको 5 रुपियाँ सक्नुहुन्न, 1 रुपियाँ जम्मा गर्नुहोस्। होइन म 2 रुपियाँ जम्मा गर्छु, होइन म 10 रुपियाँ जम्मा गर्छु, 5 त के हो र भने जम्मा गर्नुहोस्। कहीँ नराख्ने बाइबलको बिचमा राख्न थाल्नुहोस्, अनि मात्र हामीले यो जग्गा हामीले लिन सक्छौँ। अनि आज एकचोटि विचार गरौँ, त्यसपछि योसेफले गरेका कामले मिश्र देश मात्र होइन, अब तलतिर म पढ्दैन किनकि हामीसँग टाइम छैन, मिश्र देश मात्र होइन, कनान देशका मानिसहरूलाई पनि 7 वर्षको अनिकालमा के भयो? उहाँले प्राण बचाइयो। त्यहाँनिर मिश्र देशका मानिसहरू पैसा सकियो तर पनि अनिकाल सकिँदैन। त्यसपछि उनीहरूले के गर्छ? उनीहरूको गाई बस्तु दिन्छ, त्यसपछि पनि अनिकाल सकिँदैन। त्यसपछि के गर्छ? जग्गा दिएर फारो राजासँग के गर्छ? अन्न लिन्छ, त्यसपछि पनि अनिकाल सकिँदैन। त्यसपछि अन्तिम वर्षमा आएर योसेफले के भन्छ? ल तिमीहरूकै जग्गा हाम्रो भयो, तर तिमीहरूको जग्गा तिमीहरूको लागि क्षणिक तिमीहरूलाई अब भाडामा दिन्छु, बिउ पनि हामी दिन्छु, तिमीहरूले त्यहाँ अधिया गर्नेछौँ, अनि यति पर्सेन्ट चाहिँ फारोको भन्सारमा आउनुपर्नेछ भन्छ। योजना गऱ्यो भने यस्तो हुन्छ। त्यही भएर हितोपदेश 13:11 11को दोस्रो अरब हेर्ने भने के भनेको रहेछ भने अलिअलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ भनेको छ। प्रियहरू, एकचोटि विचार गरौँ, तपाईँ र मैले त्यो गर्न सकिन्छ कि सकिँदैन? आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ अनि हामी आज विचार गरौँ, तपाईँ र मैले यो मण्डलीले राखेका योजनामाथि तपाईँ र मैले के चाहिँ हामीले के अरे आफ्नो भूमिका निर्वाह गर्न सक्छ, आज एकचोटि विचार गरौँ। परमेश्वर।